येशू ख्रीष्ट उहाँको मृत्युपछि र पुनरुत्थान हुनुअघि अर्थात् 3 दिन र 3 रात कहाँ हुनुहुन्थ्यो? किनभने जब हामीले बाइबल पढ्छौँ तब हामीलाई थाहा हुन्छ कि जब येशू ख्रीष्टको मृत्यु हुन्छ, येशू ख्रीष्टलाई चिहानमा राखिन्छ र येशू ख्रीष्ट तेस्रो दिन बौरी उठ्नुहुन्छ। यूहन्नाको पुस्तक यूहन्ना अध्याय 20 को 27 पदमा लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। त्यसैले यो पदमा लेखिएको छ कि येशू मरियम मग्दलिनीलाई भेट्नुहुन्छ र जब मरियमले येशूलाई छुन खोज्छिन्, येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ, मलाई अझै नछौ, किनभने म मेरा पिता कहाँ गएको छैन। त्यसो भए जब येशू ख्रीष्ट स्वर्गमा जानु भएन, उहाँ आफ्नो मृत्युपछि र जीवित हुनु अघि कहाँ हुनुहुन्थ्यो? ठिक छ, हामी यहाँ मत्तीको पुस्तकमा एउटा पद पढ्नेछौँ, मत्ती अध्याय 12 को 40मा पद। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। त्यसैले नै यस पदबाट येशू ख्रीष्टले ती मानिसहरूलाई एउटा चिन्ह दिनुहुन्छ कि जसरी जोना माछाको पेटमा रहनुभयो, त्यसरी नै मानिसको पुत्र पनि परमेश्वर स्वयं जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? ऊ कहाँ रहनुभयो? पृथ्वीमा कहाँ रहनुभयो? न त स्वर्गमा रहनुभयो भनिएको छ, न त पृथ्वीमा रहनुभयो, अर्थात् पृथ्वीभित्र रहनुभयो भनिएको छ। अर्को पद पढौँ, पहिलो पत्रुस अध्याय 3 को 19 पद। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। यो पदमा लेखिएको छ कि सुसमाचार कैदमा परेका आत्माहरूलाई प्रचार गरिएको थियो, तर यो पृथ्वीभित्र प्रचार गरिएको थियो। कुन आत्माहरू बन्दी छन्? येशू ख्रीष्टले पापमा मरेका र पश्चाताप नगर्नेहरूलाई प्रचार गर्नुभयो। कहाँ गएर? नरकमा गएपछि। यस बिन्दुलाई बलियो बनाउन हामी अर्को पद पढ्नेछौँ, पहिलो पत्रुस अध्याय 4 को 6 पद। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जीउन्। त्यसैले यो पदमा पनि स्पष्ट हुन्छ, किनभने सुसमाचार मरेहरूका लागि पनि प्रचार गरिएको थियो। बाइबल अनुसार येशू ख्रीष्ट त्यहाँ गए र कैदी आत्माहरूलाई सुसमाचार प्रचार गर्नुभयो, ताकि तिनीहरूले परमेश्वरको अनुसार आत्मामा बाँच्न सकुन्। कसले सुनायो? येशू ख्रीष्टले। जब तिनीहरू मरेर जीवनमा आउनु अघि परमेश्वरमा गएनन्, तिनीहरू नरकमा जान्छन्, जहाँ मानव आत्माहरू मृत्युपछि बस्छन्। किनभने बाइबलमा लेखिएको छ कि जब एक व्यक्तिको मृत्यु हुन्छ, तिनीहरूको न्याय गरिनेछ। त्योभन्दा पहिले तिनीहरू नरकमा बस्छन् जबसम्म तिनीहरूको न्याय हुँदैन। जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले आत्माहरूलाई निकालेर न्याय गर्नुहुनेछ। तर अहिले ऊ कहाँ हुनुहुन्छ? सबै आत्माहरू नरकमा छन्। त्यसैले यहाँ लेखिएको छ कि येशू ख्रीष्टले के गर्नुभयो? कैदमा परेका आत्माहरूलाई सुसमाचार कहाँ प्रचार गरियो? अर्थात् येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? मृत्युपछि र जीवनमा फर्किनु अघि उनी नरकमा गए।
अर्को एउटा पद पढौँ ताकि तपाईँ विश्वस्त हुन सक्नुहुन्छ कि येशू ख्रीष्टले ती मानिसहरूलाई सुसमाचार प्रचार गर्नुभयो। यसका लागि हामी एफिसीको पुस्तक पढ्नेछौँ। एफिसी अध्याय 4 8 पददेखि 10 पदसम्म। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लुनु पनि भयो। उहाँ जो ओर्लुनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। यहाँ के लेखेको छ कि येशू ख्रीष्ट उच्चमा चढ्नुभयो, अर्थात् उहाँ क्रुसमा टाँगिनुभयो र जब उहाँ मर्नुभयो उहाँ नरकमा जानुभयो र कैदीहरूलाई सुसमाचार प्रचार गर्नुभयो र तिनीहरूलाई बाँधेर उहाँलाई लैजानुभयो। जसरी हामी देख्छौँ कि येशू ख्रीष्टको मृत्यु भयो, किन चिहानहरू चर्कियो र त्यहाँबाट मरेकाहरू जिउँदो भए, किनभने त्यहाँ येशू ख्रीष्टले तिनीहरूलाई सुसमाचार प्रचार गर्नुभयो र त्यहाँबाट कैदीहरूलाई लैजानुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लुनु पनि भयो। यहाँ लेखेको छ कि उहाँ पृथ्वीको तल्लो भागमा अर्थात् पृथ्वीभित्र नै अवतरण गर्नुभएको थियो। उहाँ जो ओर्लुनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। यहाँ लेखेको छ कि उहाँ पृथ्वीमा तल जानुभयो र बन्दी बनाउनुभयो र त्यसपछि आकाशभन्दा माथि स्वर्गमा उक्लनुभयो र सबै कुरा सिद्ध गर्न परमेश्वरको दाहिने हातमा बस्नुभयो। त्यसो भए यी सबै शब्दहरूले हाम्रा येशू ख्रीष्ट आफ्नो मृत्युपछि र पुनः जीवित हुनुअघि नरकमा जानुभयो भनेर प्रमाणित गर्दछ।